यो चाहिँ बाढी कसरी आयो, अघि पूर्ववक्ता मान्यले भन्नुभयो त्यो बाढी कसरी आयो, चिनले जानकारी दियो कि दिएन, यसमा पूर्व चाहिँ तयारी किन भएन भन्ने कुराको पनि सरकारले यथार्थ जानकारी गराओस्। म त्यो सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज सिङ्गो देश शोकमा डुबेको छ, हाम्रा गला अवरुद्ध भएका छन्, निशब्द भएका छौँ। सिङ्गो संसदले शोक प्रकट गरेको छ। आज मात्रै तिब्बतको जिबुङ क्षेत्रबाट आएको बाढीले रसुवाको भोटेकोशी हुँदै नुवाकोट धादिङबाट चितवन हुँदै अगाडि बढेको छ र यसले ठुलो धनजनको क्षति गरेको छ। धेरै ठुलो विस्फोटन जन्ने बाढीले भयानक डरलाग्दो र अकल्पनीय ढङ्गले अगाडि बढ्यो र ठुलो धनजनको नेपाली हामीले कहिल्यै पनि नसोचेको कल्पना नगरेको ढङ्गले बाढी आएको छ र त्यसले त्यही किसिमले क्षति पुर्याएको छ। म असाध्यै दुःख व्यक्त गर्न चाहन्छु। म स्तब्ध भएको छु, म मर्माहत भएको छु र नेकपा एमालेको तर्फबाट त्यो धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उक्त यो चाहिँ विस्फोटन जन्ने बाढीमा ज्यान गुमाउनु हुने धेरै आज 8000 भन्दा बढी मान्छेहरू बेपत्ता भएको, 200 भन्दा बढी मान्छेले अहिले पनि उद्धारका लागि गुहारिरहेको खबर आएका छन्। बडो कहाली लाग्दो अवस्था छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र ती र सातजना मान्छे चाहिँ 3जना नुवाकोटमा र धादिङमा 4जना मानिसको चाहिँ शव फेला परेको, प्रहरीले चाहिँ शव फेला पारेको खबर प्राप्त भएको छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु र धेरै ठुलो चाहिँ मानवीय क्षति हुने त्यो सम्भावना छ। त्यसैले चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो खालको प्राकृतिक प्रकोप विपदमा सरकारले चाहिँ एउटा सही ढङ्गले यसको अगुवाई गरोस्, नेतृत्व लियोस् र यो चाहिँ अवस्थामा म सरकारलाई मेरा 5वटा प्रस्ताव म सरकारसँग राख्न चाहन्छु यो अवस्थामा। पहिलो कुरा, तत्काल चाहिँ युद्ध स्तरमा राहत तथा उद्धारको र स्वास्थ्य उपचारको, घाइतेहरूको स्वास्थ्य उपचारको प्रक्रिया अगाडि बढाइयोस्, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ जो धनजनको क्षति भएको छ, मैले अघि पनि भने धेरै मानिसहरू बेपत्ता भएका छन्, अहिले पनि उद्धारमा चाहिँ खटिनुपर्ने स्थिति छ भने अब धेरै मान्छेहरू घाइते भएका छन्, धेरै ठुलो धनजनको क्षति भएको छ। यो धनजनको चाहिँ यथार्थ चाहिँ नि मूल्याङ्कन गरिकन यथार्थ रिपोर्ट वास्तविकता बाहिर ल्याओस् र यो चाहिँ बाढी कसरी आयो, अघि पूर्ववक्ता मान्यले भन्नुभयो त्यो बाढी कसरी आयो, चिनले जानकारी दियो कि दिएन, यसमा पूर्व चाहिँ तयारी किन भएन भन्ने कुराको पनि सरकारले यथार्थ जानकारी गराओस्। म त्यो सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ यो राहत तथा उद्धारका लागि चाहिँ सरकारले आफूले पनि सशक्त ढङ्गले अगाडि बढोस् भने राष्ट्रिय रूपमा सबैलाई आह्वान गरोस्। राजनीतिक दलहरू, मानवाधिकारकर्मी, विभिन्न मानवाधिकार कर्मी, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू, विभिन्न खालको चाहिँ नागरिक समाज लगायतका विभिन्न भातृ सङ्गठनहरू सिङ्गो राष्ट्रलाई चाहिँ आह्वान गरोस् यो उद्धार तथा राहतमा खट्नका लागि। त्यो सरकारले त्यो वातावरण निर्माण गरोस्, त्यो खालले सरकार अगाडि बढोस्, म त्यो अनुरोध गर्न चाहन्छु। र म ती जो धनजनको क्षति भएका चाहिँ नागरिकहरूलाई, ती नुवाकोटवासी, रसुवावासी, धादिङवासी, ती हाम्रा आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई जसको धेरै ठुलो धनजनको क्षति भएको छ, त्यो पीडितहरूलाई चाहिँ छिटो क्षतिपूर्तिको पनि व्यवस्था गरोस्, म त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ छिटो चाहिँ आवागमन, जनजीवन ठप्प छ, आवागमन ठप्प छ, एकदम ठुलो चाहिँ नि विकरालको अवस्था छ। यस्तो अवस्थामा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको लागि सरकारले छिटोभन्दा छिटो आफ्नो चाहिँ पहल कदमी लियोस्, अगाडि बढाओस्, म त्यो भन्न चाहन्छु। र अन्तिममा म सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, सिङ्गो सदन पनि ले शोक प्रकट गरेको छ, हामीले यो सदनले एउटा शोक तथा समवेदना प्रस्ताव पनि यो सदनले पारित गरोस्, म यो कुरा अनुरोध गर्न चाहन्छु। म यो कुरा सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, म त्यही भन्न चाहन्छु। र यस्तो बेलामा पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभयो, यतिखेर सत्ता पक्ष, प्रतिपक्ष अथवा यसको सरकार उसको सरकार भनेन, सरकारले त्यो वातावरण बनाउनुपर्छ, त्यो अगुवाई गर्नुपर्छ, सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो देशले यो विपत्तिको, यो शोकको सामना गर्नुपर्दछ। त्यसका लागि नेकपा एमाले तयार छ। म यो सदन मार्फत जानकारी गराउन चाहन्छु, नेकपा एमालेको आज मात्रै आपतकालीन बैठक बस्दैछ र नेकपा एमालेका धेरै साथीहरू, धेरै कार्यकर्ताहरू त्यो चाहिँ घटनास्थलतिर, त्यो चाहिँ नि सङ्कटग्रस्त क्षेत्रतिर गइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो सिङ्गो देश नुवाकोटवासी, धादिङवासी, चितवनवासी, रसुवावासी, आमा बुबा दिदीबहिनीहरूका पक्षमा उभिएको छ। उहाँहरूको चाहिँ शोकमा हामी ऐक्यबद्धता छौँ, हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र यो शोकलाई सामना गर्नका लागि हामीले राष्ट्रिय रूपमा एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। म त्यसका लागि पनि आह्वान गर्न चाहन्छु र सँगसँगै राष्ट्रिय रूपमा एकताबद्ध भएर छिमेकी देशहरूसँग पनि सहयोग लिएर छिटोभन्दा छिटो यो शोकबाट देशलाई अगाडि बढाउनु पर्दछ र एउटा राष्ट्रिय विपद पनि घोषणा तत्काल गरोस् सरकारले, म यो पनि माग गर्न चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।